नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चाडबाडको समयमा हुन सक्ने सम्भावित घटना हुन नदिन विभिन्न जिल्लामा विशेष सुरक्षा योजना कार्यान्वयन। कञ्चनपुरमा चाडबाडमा मदिरा बिक्री वितरणमा रोक। बाँकेको दुजुवा गाउँपालिकामा डिस्टिलरीबाट निस्कने फोहोरको व्यवस्थापन नहुँदा गाउँ नै दुर्गन्धित, बाली नालीमा समेत प्रभाव पारेको किसानको गुनासो। दुई दशकदेखि बन्द रहेको कञ्चनपुर स्थित मजगाउँ विमानस्थल सञ्चालन गर्ने सहमति, नागरिक उड्डयन प्राधिकरण र स्थानीय तहबीच पुनर्निर्माण गर्ने सम्झौता। र चाड पर्वको समयमा बजारमा टपरी दुनाको माग बढ्यो। राम्रो आम्दानी भएपछि नवलपरासीका उद्यमी तथा विक्रेताहरू उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं। चाडपर्वको समयमा हुन सक्ने सम्भावित घटना हुन नदिन जिल्लामा विशेष सुरक्षा योजना कार्यान्वयन गरेको सम्बन्धी समाचारबाट। चाडपर्वको समयमा हुन सक्ने सम्भावित घटना हुन नदिन सप्तरी प्रहरीले विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले जिल्लाका शक्तिपीठ तथा पूजा स्थलमा बिहान र बेलुकी भिडभाड हुने भएकाले 7 बुँदे विशेष सुरक्षा योजना बनाएको बताएको छ। दशैं तिहार र छठलाई लक्षित गरी ल्याइएको विशेष सुरक्षा योजना अन्तर्गत एक कमान्ड सेन्टर स्थापना गरी सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले बताएको छ।
योजना के छ, अलि जानकारी पाउन।
यो अहिले महान चाड विजयादशमी, दीपावली र छठको अवसरमा अहिले जिल्ला प्रहरी कार्यालय सप्तरीले एउटा जिल्ला प्रशासन कार्यालय मार्फत संयुक्त सुरक्षा योजना लागू गरेको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सबै निकायहरूबाट चाहिँ हामीले अहिले दुर्घटना न्यूनीकरणको लागि बैङ्क, वित्तीय संस्था तथा आर्थिक कारोबार हुने स्थानहरूमा चाडपर्वमा खेल्ने जुवा तासहरूलाई नियन्त्रण गर्नको लागि चोरी तस्करी नियन्त्रण, लागु औषधका साथै यो भारतीय सीमाबाट चाहिँ हुन सक्ने चोरी तस्करीका कुराहरूलाई नियन्त्रण गर्नलाई चाहिँ भरपुर सुरक्षा व्यवस्था मिलाएका छौँ। र शक्तिपीठहरूमा हामीले बढीभन्दा बढी सुरक्षाकर्मीहरू खटाएर सादा पोसाकमा एवं ड्रेसमा खटाएर चाहिँ सुरक्षा व्यवस्था मिलाएको छ। नेपाल प्रहरीको चाहिँ अहिले 622 जना प्रहरी खटिएको छ यसमा।
यसका अतिरिक्त बैंक तथा वित्तीय संस्था जस्ता आर्थिक क्षेत्रमा 24 घण्टा प्रहरी खटाइएको र सडक अनुशासन कायम गर्न ट्राफिक प्रहरीसँगको सहकार्यमा चेक जाँच र अन्य सचेतना कार्यलाई तीव्रता दिइएको पनि प्रहरीले बताएको छ। जिल्लाका प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता, कंकालिनी, राजदेवी, भगवतीका साथै करिब 5 दर्जन ठाउँमा दुर्गा देवीको प्रतिमा स्थापना गरी पूजापाठ भइरहेको छ। आकर्षक पण्डाल निर्माण र विद्युतीय बत्ती जडान गरी पूजास्थललाई झिलिमिली बनाउनुका साथै भेटभाट व्यवस्थापन गर्न पूजा समितिले आवश्यक व्यवस्था मिलाएको छ।
को शुभ अवसरमा श्री श्री 108 श्री चण्डी भगवती मन्दिरको तर्फबाट म अध्यक्ष उमेश प्रसाद यादव म यहाँहरूलाई विजयादशमीको शुभकामना टक्राउन चाहन्छु। र हजुरले यहाँको प्रश्न उठाउनुभयो, अहिले हाम्रो यो कोरोना कालमा पनि झेलिसकेका छौँ हामी। यो अवस्थामा पनि हाम्रा दाताहरूले सहयोग गरेर जस्तो हेर्दै हुनुहुन्छ तपाईँ, यो रेलिङ हेर्दै हुनुहुन्छ, नयाँ डेकोरेसन हेर्दै हुनुहुन्छ, वाल हेर्दै हुनुहुन्छ, नयाँ नयाँ कुरा हामी व्यवस्थापन गरेका छौँ। तल हेर्दै हुनुहुन्छ फर्सहरू हामी त्यति निर्माण काम गरेका छौँ। मुख्य मुख्य दाता दुई चारजना हुनुहुन्छन्, जस्तो कि म अलिक संक्षिप्तमा भनिदिन्छु, लालु प्रसाद अग्रवाल, चन्नारायण स्वर्णकार, स्वर्णकार सेवा समिति आदि इत्यादि। उहाँहरूको सहयोगबाट हामीले अझ पनि छन् दाताहरू सहयोग गर्ने, तर उहाँहरू भ्याटल दाता हुन्। यो गर्दा हामीले अहिले पनि अनुशासित ढङ्गले हामी पूजा अर्चनाका हामी व्यवस्था मिलाएका छौँ।
भिडभाडमा कोरोना संक्रमणको जोखिम भएकाले त्यसका लागि सचेतना कार्यक्रमलाई पनि निरन्तरता दिइएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। अब लागौं सुदूरपश्चिमको कञ्चनपुरमा दशैं र दीपावलीको समयमा मदिरा बिक्री वितरणमा रोक लगाइएको सम्बन्धी प्रसंगतर्फ। कञ्चनपुरमा दशैं र दीपावलीका दिनमा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ।
स्थानीय प्रशासनले चाडपर्वको दिन मदिराजन्य पदार्थ बिक्री वितरण गर्न रोक लगाएको जनाएको छ। जिल्ला प्रशासन, आन्तरिक राजस्व कार्यालय, होटल व्यवसायी संघ लगायत सर्वदलीय बैठकमा विजया दशमी र शुभ दीपावलीका बेला 48 घण्टाका लागि मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णय गरिएको हो। चाडपर्वका बेला मदिरा बिक्री वितरण र सेवनले समाजमा अशान्ति मचाउने, झैझगडा हुने, दुर्घटना निम्तने र महिलामाथि हिंसा हुने लगायतका घटना हुने भएकाले अवाञ्छित क्रियाकलाप न्यूनीकरणका लागि मदिरा बिक्रीमा रोक लगाइएको हो।
2063 सालदेखि, वास्तवमा 2063 सालदेखि मदिरा नियन्त्रण अनुगमन समिति भनेर हामीले समितिलाई गठन गरेका छौँ। यो अभियान हो, निरन्तरता छ, लुज फर्म हो। त्यसपछि चाहिँ हामीले कञ्चनपुर जिल्लामा दसैँ र तिहार, छठ पर्व लगायत होली पर्वमा मदिरालाई बिक्री वितरण गर्न एकदमै निषेधित बन्द गरेका छौँ। कारण किन भन्दाखेरि यसमा चाहिँ झनै अहिले घरेलु हिंसाका घटनाहरूका लगायत चाडपर्वहरूमा भिड भडका ज्यादा भएको कारणले गर्दा त्यसमा चाहिँ विभिन्न किसिमका हिंसात्मक घटनाहरू, विभिन्न अहिले जसरी चोरी डकैती हुने कारणले गर्दा पनि हामीले यसलाई चाहिँ बन्द गर्ने गरेका छौँ।
मदिरा बिक्री वितरण र सेवनमा रोक लगाउनका लागि प्रशासनले जिल्ला प्रहरी कार्यालय मार्फत सबै प्रहरीका इलाकामा पत्राचार गरिसकेको छ। त्यसैगरी कञ्चनपुर प्रहरीले जिल्लामा चाडबाडको समयमा विशेष सुरक्षा योजना अन्तर्गत गाउँटोल तथा बजारमा गस्ती टोली र सादा पोसाकमा प्रहरी परिचालन गरेको जनाएको छ।
दसैँको समयमा कुनै पनि आपराधिक गतिविधि नहुन्, झैझगडा नहुन् र शान्तिपूर्ण रूपमा चाडबाड मनाउने अवस्था हुन सकोस् भनेर खास गरी प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा बैठक बसेपछि निर्णय भएको छ। हाम्रो 28 गते साँझ 7 बजेदेखि 29 गते अथवा बडा दसैँको टिकाको दिन राति 12 बजेसम्मलाई कञ्चनपुर जिल्लाभरि मदिरा बेचबिखन तथा सार्वजनिक स्थानमा सेवन गर्ने कार्यलाई रोक लगाइएको छ।
चाडपर्वको समयमा मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णयले आपराधिक गतिविधि न्यूनीकरणमा थप मद्दत पुग्ने सर्वसाधारणको पनि भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं लुम्बिनी प्रदेशको बाँकेको डुडुवा गाउँपालिकामा डिस्टिलरीबाट निस्किएको फोहोरका कारण दुर्गन्ध फैलिँदै गएको सम्बन्धी समाचारतर्फ। बाँकेको डुडुवा गाउँपालिका 4 स्थित मोल्होपूर्वमा सञ्चालित भेरी डिस्टिलरी एन्ड एलाइट इन्डस्ट्रिजबाट निस्कने फोहोरको व्यवस्थापन नहुँदा मानव जीवनमा प्रतिकूल असर पारेको छ। डिस्टिलरीबाट निस्कने फोहोरका कारण किसानले लगाएको बाली नालीमा समेत क्षति पुगेको छ। एक रिपोर्ट।
डिस्टिलरीबाट निस्कने फोहोरका कारण उद्योग क्षेत्र आसपासमा दुर्गन्धित फैलिँदै गएको छ। मदिरा उद्योगबाट निस्कने फोहोरलाई सिधै डडुवा नाला र खेतमा फाल्ने काम गरेको कारण किसान लगाएको बाली नालीमा समेत क्षति पुर्याउने गरेको छ। उद्योगबाट निस्किएको फोहोरलाई दानाको रूपमा पुनः प्रयोग गर्नाले झन बढी दुर्गन्धित हुने गरेको स्थानीयको गुनासो छ। डिस्टिलरीबाट निस्कने तरल पदार्थ व्यवस्थापन नगरी डडुवा खोलामा खसाउने गरेको छ, जसका कारण खोला फोहोर हुँदा पशुहरूलाई पानी खुवाउने र सासाना विद्यार्थीहरूलाई विद्यालय पठाउँदा खोला तर्न समस्या हुने गरेको छ। उद्योगबाट निस्किएको दुर्गन्धका कारण समस्यामा परेको स्थानीयको गुनासो छ।
हामीलाई यहाँ धेरै समस्या छ। अब यो जस्तो डुडुवा खोलामा बगाइरहेको छ, अब यहाँ पशुहरूलाई पानी खुवाउन अब त्यति अब हुँदैन, गाह्रो भएको छ। अनि अब बच्चा बच्ची पनि हाम्रो यता जान्छन् उता पारीतिर पढ्न, स्कुल जान, अब तिनीहरूलाई पनि डुडुवा तराउन समस्या हुन्छ। अनि जस्तो अब त्यो बर्खामा खोलिदिन्छ पुरै पास खोलेपछि हाम्रो यो धानहरूमा धेरै असर गर्छ। जस्तो बिउहरूमा धानको बिउहरू सरेर गयो एक साल, परार साल हामीले उता बाहिरदेखि किनेर हामीले रोपेको थियौँ।
बहुत समस्या है, पशु पानी खाते हैं वो फिर मर जाते हैं और हम लोगों किसे बोला जाए, बहुत समस्या है। हम लोगों फिर गोड़ में धार उमा गोड़ राखो, वो धारा से पानी जब धो गोड़ तो अच्छा रहते, नहीं बहुत खजुआते, दाना पड़ जाते है, पानी फिर खाते हैं तो भैंसी सब मर जाते हैं।
उता सञ्चालकले भने उद्योगबाट निस्किएको फोहोर व्यवस्थापन हुँदै आएको दावी गरेको छ।
बैलरबाट जाने कालो पानी भएको र त्यसलाई व्यवस्थापन गर्न कम्पनीले जमिन पनि खरिद गरिसकेको बताएका छन्। खेतीयोग्य जमिनलाई खराब नगर्ने, खाली कालो देखिने मात्र भएको उद्योग सञ्चालकको दावी छ।
म ओमबहादुर राणा छेत्री, डुडुवा गाउँपालिका प्रशासकीय अधिकृत योजना।
जस्तो यहाँको यो गाउँपालिका क्षेत्रभित्र जुन रक्सी उत्पादन गर्ने जुन कम्पनी छ, फ्याक्ट्री होइन, त्यहाँबाट चाहिँ निक्लिने धुवाँ धुलो, त्यहाँको तरल पदार्थहरूले चाहिँ धेरै त्यहाँका स्थानीयहरूलाई चाहिँ धेरै समस्या खराब हो।
हजुर,
त्यहाँका मानवहरूलाई पनि रोग व्याध लाग्यो होइन, पशुपक्षीलाई पनि भन्ने कुरा आएको छ। र यसमा चाहिँ गाउँपालिकाले कस्तो किसिमको पहल गरेको छ, के छ?
त्यो क्षेत्रमा खास गरेर हाम्रो वडा नम्बर 4 र 5 मा हाम्रो
उद्योगबाट निस्कने लेदो र विसर्जन हुने फोहोर पदार्थलाई जमिन भाडामा लिएर राखे तापनि त्यसबाट निस्केको गन्धले समस्या परेको हुँदा उद्योगलाई मौखिक जानकारी गरेको स्थानीयले जनाएको छ। पालिकाबाट दिएको सुझाव कार्यान्वयन भएको नभएको बारेमा अनुगमन गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्न गाउँपालिकाले जनाएको छ।
रहेको मानव बस्तीहरूलाई चाहिँ त्यो मदिरा उद्योगबाट निस्केको जुन लेदो र त्यो जुन विसर्जन हुने जुन विकार पदार्थ छ त्यो चाहिँ उहाँहरूले एउटा जग्गा भाडामा लिएर राख्नु भएको रहेछ होइन। अनि त्यहाँबाट निस्केको त्यो गन्धले, खास गरेर गन्धले साह्रै अप्ठ्यारो पर्यो भनेर उहाँहरूले यहाँ हामीलाई पनि मौखिक रूपमा जानकारी चाहिँ गराउनु भएको थियो। र त्यस अगाडि यो सायद यो जनप्रतिनिधि निर्वाचित भएको पहिलो या दोस्रो वर्ष हुनुपर्छ, गएर यहाँ जनप्रतिनिधि सहितको त्यहाँ अनुगमन पनि भएको रहेछ होइन।
उद्योगबाट निस्किएको फोहोरले बालीनाली उत्पादनमा समेत प्रभाव परेका कारण समयमा व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा झाडा पखाला प्रभावित क्षेत्रको पानीमा इकोलो नामक कीटाणु फेला परेको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखाला प्रभावित क्षेत्रको पानीमा इकोलो नामक कीटाणु फेला परेको छ। झाडा पखाला प्रभावित क्षेत्रको पानी परीक्षण गरेपछि पानीमा इकोलो नामक कीटाणु फेला परेको हो। झाडा पखाला प्रभावित क्षेत्रको पानीको नमुना परीक्षण गर्दा कीटाणु फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पानीका मुहानहरूमा कन्ट्यामिनेसन हुन्छ। त्यसैले जनचेतनाको ठुलो महत्त्व छ। हामीले यसमा लगानी गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। खुला दिशा मुक्त भन्ने अभियान पनि यसैलाई कम गर्ने हो, तर त्यहाँ प्रयोग छैन। शौचालय बनेका छन्, प्रयोग छैन। हामी जबसम्म यस्तो अवस्थामा रहन्छौँ तबसम्म यस्ता महामारीहरू दोहोरी दोहोरी आउँदा रहेछन्। गरिबी, पछौटेपन र हामीसँग जनचेतनाको कमीले गर्दा पनि यस्ता समस्याहरू भएका छन्। यसमा सबैको, विशेष गरी स्थानीय निकाय, स्थानीय सरकार, साझेदार सङ्घ संस्थाहरू, हामी सबै मिलेर जनचेतनाका कार्यक्रमहरू गरिराख्नुपर्ने आवश्यकता देखिएको छ।
मन्त्रालयका अनुसार प्रभावित क्षेत्रको पानीमा मानिसको दिशामा पाइने इकालो नामक कीटाणु फेला परेको हो। प्रभावित क्षेत्रमा झाडा पखालाका बिरामीहरू क्रमशः कम हुँदै गएको जिल्ला जनस्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। झाडा पखालाबाट त्यस क्षेत्रमा 3 जनाको मृत्यु भएको थियो। अझै पनि प्रभावित क्षेत्रका झण्डै एक दर्जन बिरामीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा बन्द अवस्थामा रहेको मजगाउँ विमानस्थल सञ्चालनमा आउने सम्बन्धी समाचारको। विगत 2 दशकदेखि बन्द अवस्थामा रहेको कञ्चनपुर स्थित मजगाउँ विमानस्थल सञ्चालनमा आउने भएको छ। द्वन्द्वकालमा सुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको थियो। विमानस्थलको स्तरोन्नति र सञ्चालनका निमित्त सरकारवाला निकायले पहल र स्थानीय नागरिकको दबावपूर्ण आन्दोलन सुरु भएपछि विमानस्थल पुनः सञ्चालनमा आउने भएको हो। एक रिपोर्ट।
विमानस्थल पुनः सञ्चालन गर्नुपर्ने भन्दै संघर्ष समिति गठन गरी सरकारवाला निकायले नागरिक उड्डयन प्राधिकरणलाई दबाव दिँदै आएका थिए। प्राधिकरणसँग सुदूरपश्चिम प्रदेशका साथै कञ्चनपुरको भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिकाले साझेदारी गरी बजेटको व्यवस्थापन गरेसँगै विमानस्थल पुनः सञ्चालनमा आउने भएको हो।
सुदूरपश्चिम प्रदेश सरकारले 25%, भीमदत्त नगरपालिकाले 15% तथा दोधारा चाँदनीले 10% खर्चमा साझेदारी गरेका छन्। गत वर्षको फागुन 3 गते सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय सरकार र मन्त्रालयबीच त्रिपक्षीय सम्झौता भएको थियो। 2056मा बन्द विमानस्थल पुनः सञ्चालन गर्ने भन्दै राजनीतिक दलले 2074को आम निर्वाचनको प्रमुख चुनावी एजेन्डा नै बनाएका थिए। स्थानीय तहसहितले खर्च बेहोर्न साझेदारी गरेपछि प्राधिकरणले ठेक्का आह्वान गरी पुनः सञ्चालन कार्य अगाडि बढाएको हो। विमानस्थल सञ्चालन गर्नमा सुदूरपश्चिमका राजनीतिक दलका नेता तथा कार्यकर्ताले विशेष पहल गर्दै आएको जनाएका छन्।
कञ्चनपुरको विमानस्थल म आफै पनि त्यहाँबाट 5-6 वर्षको वा 6-7 वर्षको हुँदा त्यहाँबाट धेरै पटक म पाटन पुगेको छु, त्यहाँबाट नेपालगञ्ज हुँदै सुर्खेत गएको छु। तर विडम्बना अब विकास विकास भनिरहँदा हाम्रो कञ्चनपुर जिल्लाको चाहिँ यो एकमात्रै विमानस्थल के त्यो बन्द हुनु भनेको त्यो चाहिँ यहाँका जनताको लागि दुःखको कुरा हो भने कञ्चनपुरको विमानस्थल यो मजगाउँ वार्ड नम्बर 16मा रहेको मजगाउँ विमानस्थललाई पनि हामीले चाहिँ धेरै प्रेसर, धेरै पहल गरेर अहिले चाहिँ कम्तीमा पनि यसको चाहिँ अब एक वर्षभित्रमा यो सञ्चालन हुने अवस्थामा हामीले पुर्याएका छौँ।
विमानस्थल निर्माणका लागि 45 करोड 66 लाख 24 हजार लागत एस्टिमेट गरी ठेक्का सम्झौता भएको छ। 50 वर्ष अघि सञ्चालनमा आएको विमानस्थल सशस्त्र द्वन्द्वकालमा बन्द भएपछि गौचरण बनेको थियो।
महेन्द्रनगरमा रहेको एयरपोर्ट 18 वर्षदेखि बन्द छ, त्यो सबैलाई विदित छ। यहाँ विकासका नामले कोही मान्छेहरू ठेक्का लिइरहेका छन्। 18-18 वर्ष माननीय भए, मन्त्री भए, यो एयरपोर्टलाई गौचरण बनायो।
विमानस्थल सञ्चालनका लागि 1200 मिटरको रनवेलाई 1685 मिटर बनाउनु पर्ने समितिले सुझाव दिएको छ। कञ्चनपुरमा विमानस्थलको आवश्यकता रहेको भन्दै कञ्चनपुरका दुई स्थानीय तहले प्रतिबद्धता अनुरूप बजेट विनियोजन गरी प्राधिकरणको खातामा पठाइसकेका छन्।
त हामी सबैले आफ्नो आफ्नो तर्फबाट गरेको प्रतिबद्धता यो विमानस्थल सञ्चालन गर्नुको निमित्त भीमदत्त नगरपालिकाले 15%, महाकालीले 10% र हाम्रो चाहिँ प्रदेशले अलि ठुलो हिस्सामा चाहिँ 25% रकम बेहोर्ने गरी हामीले नागरिक उड्डयन प्राधिकरणसँग सम्झौता पनि गरिसकेका अवस्था, त्यसको ठेक्का पनि लागिसकेका अवस्था र अब बिचमा अलिकता लकडाउनले नगरपालिकाको पनि अलि क्लोजिङ समय भएको हुँदा।
कञ्चनपुर सीमावर्ती जिल्ला हो। जिल्लाको प्रमुख नाका गट्टा चौकीबाट भारतीय तथा तेस्रो मुलुकबाट आउने पर्यटकहरू काठमाडौँ, पोखरा, लुम्बिनी लगायत पर्यटकीय क्षेत्र घुम्न आउने भएकोले पनि माझगाउँ विमानस्थल सञ्चालन गर्न जरुरी देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा अब लुम्बिनी प्रदेशको नवलपरासीमा टपरी दुनाको माग बढेको सम्बन्धी समाचार रहेको छ। बजारमा टपरीको माग बढ्दै गएपछि टपरी उद्योगका सञ्चालक तथा थोक विक्रेताहरू उत्साहित भएका छन्। पछिल्लो समय कागज र प्लास्टिकको प्रयोगको सट्टा सालको टपरीको माग बढेपछि उद्योगी तथा व्यवसायीहरू खुसी भएका हुन्। धेरै जसो चाडपर्व, पूजापाठ, विवाह लगायतका समयमा टपरीको अत्यधिक उपयोग बढेपछि व्यवसायीहरू उत्साहित भएका छन्। त्यस्तै पश्चिम नवलपरासीको सुनवलमा रहेको दिदीबहिनी टपरी उद्योगमा पनि टपरी दुनाको माग बढेको सञ्चालकको भनाइ छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। चाडपर्वको समयमा हुन सक्ने सम्भावित घटना हुन नदिन विभिन्न जिल्लामा विशेष सुरक्षा योजना कार्यान्वयन। कञ्चनपुरमा चाडपर्वमा मदिरा बिक्री वितरणमा रोक। बाँकेको डुडुवा गाउँपालिकामा डिस्टिलरीबाट निस्कने फोहोरको व्यवस्थापन नहुँदा गाउँ नै दुर्गन्धित। बाली नालीमा समेत प्रभाव परेको किसानको गुनासो। दुई दशकदेखि बन्द रहेको कञ्चनपुर स्थित मजगाउँ विमानस्थल सञ्चालन गर्ने सहमति, नागरिक उड्डयन प्राधिकरण र स्थानीय तहबीच पुनः निर्माण गर्ने सम्झौता। र चाडबाडको समयमा बजारमा दुना टपरीको माग बढ्यो। राम्रो आम्दानी भएपछि नवलपरासीका उद्योगी तथा विक्रेताहरू उत्साहित।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।